नमस्कार साथीहरू, यदि तपाईहरू जीवनमा सफल हुन चाहनुहुन्छ र जीवनमा केही चिज प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हो। यदि म तपाईहरूलाई प्रश्न गरौँ कि तपाईहरूमध्ये कतिजना जीवनमा सफल हुन चाहनुहुन्छ भने तपाईहरूमध्ये सबैले हो म जीवनमा सफल हुन चाहन्छु भन्नुहुनेछ। किनभने मानिसको प्रवृत्ति नै, मानिसको नेचर नै जीवनमा खुसी हुने, जीवनमा सफल हुने हुन्छ। यो मानिसको नैसर्गिक अधिकार पनि हो। तर पनि यस्तो देखिन्छ कि संसारमा अधिकांश मानिसहरू जीवनमा सफल हुन सकेका हुँदैनन्, जीवनमा खुसी हुन सकेका हुँदैनन्। किन यस्तो हुन्छ त? आउनुहोस् आज यही विषयमा चर्चा गरौँ। सर्वप्रथम म एउटा भनाइराख्न चाहन्छु, स्वर्ग त सबै जान चाहन्छन् तर मर्नका लागि कोही चाहँदैनन्। यस भनाइबाट अधिकांश मानिस किन जीवनमा सफल हुँदैनन् भन्ने कुरा थाहा पाउन सकिन्छ। यहाँ स्वर्ग शब्दले सफलतालाई सङ्केत गर्दछ भने मर्नु शब्दले त्यो सफलता प्राप्त गर्न गर्नुपर्ने सङ्घर्ष र कठिनाइहरूलाई सङ्केत गर्दछ। चाहे तपाईँ जुनसुकै क्षेत्रमा सफल हुन चाहनुहोस्, त्यसमा आइपर्ने अनगिन्ती असफलता, अनगिन्ती दुःखहरू, अनगिन्ती बाधा अवरोधहरूलाई यदि सामना गर्न सक्नु भएन भने तपाईँ सफल हुन सक्नुहुन्न। विश्वको इतिहासमा तपाईँले जति पनि मानिसहरू सफल भएको देख्नुहुन्छ, उनीहरूको सफलताको कथाको पछाडि अनेकौँ असफलताको कथा, दुःखको कथा, मेहनतको कथा लुकेको हुन्छ। त्यो बाहिर देखिँदैन। त्यसैले तपाईँ पनि आजैदेखि यस्तो प्रण गर्नुहोस् कि म मेरो मार्गमा आउने जति पनि बाधा अवरोधहरू छन्, कठिनाइहरू छन्, जति पनि दुःखहरू छन्, तिनीहरू सबैलाई सामना गरेर निरन्तर रूपमा अगाडि बढिरहनेछु। यदि तपाईँले यसो गर्नुभयो भने अवश्य एक न एक दिन तपाईँ सफल हुनुहुनेछ। यही सन्दर्भमा म तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। कथा महान वैज्ञानिक थोमस अल्फा एडिसनको हो। थोमस एडिसन जब सानो थिए उनी एकदम मन्दबुद्धिका थिए। उनको कक्षाका शिक्षकहरूले उनलाई एकदम जीवनमा केही गर्न सक्दैन, एकदम मन्दबुद्धिको छ, यसले केही कुरा पनि सिक्न सक्दैन भन्ने सोच्दथे। एक दिन थोमस स्कुलबाट घर फर्के र आफ्नो आमालाई एउटा पत्र दिए, जुन पत्र उनको शिक्षकले उनको आमालाई दिनु भनेर पठाएका थिए। जब उनकी आमाले त्यो पत्र मनमा नै पढिन् तब उनी घाउभरि आँसु गर्दै रोइन्। त्यसपछि आफ्नो छोरालाई उनले त्यो पत्र सुनाइन्। तपाईँको छोरा अत्यन्त तीक्ष्ण बुद्धिको छ, ऊ असाधारण प्रतिभाले भरिपूर्ण छ। उसलाई पढाउनको लागि योग्य शिक्षकहरू हाम्रो विद्यालयमा छैनन्, त्यसैले तपाईँले उसलाई अब यस विद्यालयमा नपठाउनुहोला र आफैले घरमा पढाउनुहोला। यति सुनिसकेपछि थोमस अत्यन्त खुसी भए र आफू पनि तीक्ष्ण बुद्धिको रहेछु भनेर भित्रभित्रै प्रेरित भए। समय बित्दै गयो, उनी पढ्दै गए, पढ्दै गए र बिस्तारै उनको विज्ञानप्रतिको लगाव झन् बढ्दै गयो। उनी अधिकांश समय विज्ञान प्रयोगशालामा बिताउँदथे। उनी बारम्बार सपना देख्दथे कि संसारलाई एक दिन अन्धकारबाट मुक्ति दिलाउनेछु। उनले हजारौं पटक प्रयोगहरू गरिसकेका थिए, त्यही पनि सफल हुन सकेका थिएनन्। उनका समकक्षी वैज्ञानिकहरूले उनको उपहास गर्दथे, उनलाई पागल ठान्दथे, त्यही पनि उनले हार मानेका थिएनन्। यसरी अनेकौं पटकको प्रयासपछि उनले अन्त्यमा बिजुली बत्तीको आविष्कार गरेरै छाडे र संसारलाई अन्धकारबाट मुक्ति दिलाउने एउटा अनुपम उपहार प्रदान गरे। यसरी उनी विश्वकै सबैभन्दा महान वैज्ञानिक बन्न पुगे। एक दिनको कुरा हो, उनी आफ्नो कक्षमा बसेर पुराना सामग्रीहरू खोतल्दै थिए। यत्तिकैमा उनले एउटा पत्र प्राप्त गरे, जुन पत्र उनको शिक्षकले उनकी आमालाई पठाएका थिए। जब उनले त्यो पत्र खोलेर पढ्न थाले, त्यसपछि उनको आँखाभरि आँसु भयो। उनी धेरै बेर रुन थाले। आखिर त्यो पत्रमा यस्तो लेखिएको थियो, तपाईँको छोरा अत्यन्त मन्दबुद्धिको छ, उसले केही पनि कुरा राम्रोसँग सिक्न सक्दैन, त्यसैले हामी उसलाई यस विद्यालयमा पढाउन सक्दैनौँ, तपाईँ आफैले नै उसलाई पढाउनुहोला। यति पढेपछि थोमस एडिसनले आफ्नो डायरीमा लेखे कि महान वैज्ञानिक थोमस एडिसन एउटा मन्दबुद्धिको बालक थियो, तर उनकी आमाले उनलाई एउटा महान वैज्ञानिक बनाइन्।
त्यसैले भनिन्छ, जित्ने मान्छे कहिले हार मान्दैन र जो हार मान्छ ऊ कहिले पनि जित्न सक्दैन। त्यसैले तपाईँहरू पनि उठ्नुहोस्, जाग्नुहोस् र आफ्नो सपना साकार बनाउनको लागि मार्गमा आइपर्ने सम्पूर्ण समस्याहरूलाई, सम्पूर्ण चुनौतीहरूलाई सामना गर्नुहोस्। मलाई थाहा छ तपाईँहरूले सक्नुहुनेछ। धन्यवाद।